देउता हाम्रो प्रभु होइन, त्यो ठाउँमा हामी कसरी नाच्ने, कसरी गाउने? चर्च, यदि तपाईँ अन्धकारको शक्तिभित्र, अन्धकारको शक्तिले तपाईँलाई पक्रेको छ भने यही कुराहरू हुन्छ। बिरानो देशमा परमप्रभुको गीत हामी कसरी गाउन सक्छौँ? उनीहरूले के भन्दैछ? हाम्रो बाजा गाजा त हामीले बैंसको रूपमा हामीले झुन्डाइदियौँ, हामीलाई त्यो ठाउँमा आराधना गर्नु मनै परेन, किनभने त्यो त ढुङ्गा पुज्ने, मूर्ति पुज्ने, आधी गोरु भएको, आधी बाख्रा भएको, आधी गाई भएको भूत आत्मा पुज्ने ठाउँहरूमा कसरी चाहिँ हामीले हाम्रो जीवित परमेश्वरको आराधना गर्ने? यसकारण हाम्रो बिना बाजाहरू चाहिँ हामीले रुखमा झुन्डाइदियौँ अनि बिरानो देशमा हामीले कसरी परमेश्वरको प्रशंसा गर्ने भन्यो। तर आज तपाईँ त हेर्नुहोस् त कति आशिषित व्यक्ति हुनुहुन्छ। तपाईँलाई परमेश्वरले यस ठाउँमा परमेश्वरको आराधना गर्नको लागि तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ। आमेन। किनभने ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ। आज तपाईँ मिश्रको अधीनमा, बेबिलोनीहरूको, बाबेलको अधीनमा हुनुहुन्न। तपाईँभित्र त परमेश्वर बास गर्नुहुन्छ भने आज तपाईँले किन अल्छी लाग्ने त परमेश्वरको आराधना गर्नु? आज तपाईँलाई सङ्गति आउन किन अल्छी लाग्ने त? तपाईँभित्र ख्रीष्ट जीवित छ भने तपाईँलाई कहिले पनि अल्छी लाग्दैन। हालेलुया। तपाईँलाई अल्छी लाग्दैन। हाम्रो बाउहरू त अहिले यस्तो गर्नुपर्ने भएको छ, बिचरा एकजना मात्रै बिउ हुनुहुन्छ। अस्तिमा हाम्रो घरको घरेलु सङ्गतिमा यसो मैले फ्रिजको पछाडि देखेँ हाम्रो केबी दाजुलाई, माया पनि लाग्यो, अब त एउटै मात्रै बिउ बाँचेछ भनेर। दुईवटा बिउ चाहिँ तल छ, त्यो त पक्कै मौलाएर आउँछ, तर अरू बिउहरू त के भयो प्रभु भनेर मैले मनमा सोच्दै थिएँ। माया लागिरहेको थियो बिचरालाई, बोल्ने साथी पनि छैन, आमै आमा छ, कोसँग बोलोस् त आफ्नो श्रीमती बाहेक त। एक्लै बिचरा, माया पनि लाग्यो मलाई। चर्च, म तपाईँलाई यो कुरो भन्छु, आज यदि यो कुराहरू परिवारमा छ भने तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको श्रीमान, तपाईँको छोरा छोरी, ज्वाइँ बुहारी मिश्रको अधीनमा, बेबिलोनीको अधीनमा छ भने शान्ति हुँदैन। मिश्रमा बस्दा इजरायलीहरूलाई दामी शान्ति भएन। पहाड काटेर ल्याउनु पर्ने माटो, ढुङ्गा फुटाउनु पर्ने, पराल काट्नु पर्ने, पानी बोक्नु पर्ने, त्यो पनि फोकटे। बेबिलोनीहरूको अधीनमा जाँदाखेरि आगोभित्र जानुपर्ने, सिंहको खोरभित्र जानुपर्ने, भोक भोकै बस्नुपर्ने। यदि त्यस्तो छ भने यही कुराहरू हुन्छ। शैतानको बन्धनमा पर्दा रमाइलो हुँदैन, नमिठो हुन्छ। पहिला चाहिँ मजा हुन्छ, पहिला त मजा हुन्छ, रमाइलो हुन्छ, सबै कुरा आफूले सोचेको जस्तै हुन्छ। तर बिस्तारै त्यो दुष्टले जब गाँच्दै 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 लान्छ, तपाईँलाई यति डरलाग्दो लप्सी कत्रो हुन्छ, छोरीहरूलाई धेरै मनपर्छ। जबसम्म त्यसको त्यो मासु चुसिसक्दैन नि छोरीहरूले, लप्सीको गेडा फ्याँके त अहिले यो छोरीहरूलाई लप्सी दियो भने अमिलो रहेछ भनेर कहाँ फ्याँक्छ, वाप्प हालेर गर्दै भए पनि डल्लै मासु लुछेर दाना मात्रै फ्याँक्छ, हो कि होइन? यस्तै बनाउँछ शैतानले पनि, वाप्पै मासुसँग हालेर लुछ्यो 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 लुछ्यो, लास्टमा दाना मात्रै काम नलाग्ने भएर चाहिँ थु गरेर शैतानले थुकिदिन्छ। अनि लाउडिसियाको मण्डलीलाई पनि यही कुरो भनेको छ, यदि तिमी चिसो पनि छैनौ तातो पनि छैनौ भने म तिमीलाई मेरो मुखबाट म उकेलिदिनेछु। अनि जुन दिन परमेश्वरले तपाईँलाई उकेलिदिनुहुन्छ त्यो दिन चाहिँ नो चान्स। गाडीमा देख्नुभएको छैन, वान मिस्टेक गेम ओभर। यही हो परमेश्वरमा पनि। जुन दिन परमेश्वरले तपाईँलाई लाउडिसियाको मण्डली जस्तो उकेलेर थु गरेर थुकिदिनुहुन्छ त्यो दिन नो उपाय। हामी क्रिस्चियनहरूको कतिजनाको मृत्यु कस्तो कस्तो मृत्यु हुन्छ। कोही भिरबाट लडेर मर्छ, कोही फाल हानेर मरिपठाउँछ, कोही झुन्डेर मरिपठाउँछ, कोही दबाई खाएर मरिपठाउँछ। किन? किनभने नि उनीहरूलाई दुष्टले, अन्धकारको शक्तिले गाँजेर राखेको छ। यसरी मर्नुहोस् तपाईँ, फेरि बोल्नुहोस्। म तपाईँलाई आज पास्टरले के भन्दैछ, मर्ने टेक्निक पनि दिँदैछ भनेर भन्दैछ, तर हेर्नुहोस् यो सत्य कुरो हो। यसरी मर्नुहोस् तपाईँ मर्दाखेरि प्यालक प्यालक भएर नमर्नुहोस्। कहिले आउँछ कान्छा, कहिले कान्छी गर्दै नमर्नुहोस्, यसरी मर्नुहोस्। म परमेश्वरसँग चाहिँ यस्तै मृत्यु माग्छु। अघि पढेँ तर तपाईँले याद गरेन रहेछ। याकुबको मृत्यु पढ्दैछु म। दामी याकुबको मृत्यु छ। उत्पत्ति 49 को 33 पदमा यसरी भन्छ, साह्रै दामी, मैले अन्डरलाइन पनि गरेको छु। छोराहरूलाई अर्थात् 12 जना छोरालाई याकुबले यसरी भन्छ अरे, छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकुबले आफ्नो खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्नो पिता पुर्खाहरूसँग मिल्न गए। आमेन। क्या दामी मृत्यु हेर्नुहोस् त। अघि मैले पढेँ नि, 12 जना छोरालाई याकुबले आशीर्वाद दियो, तेरो लागि यो आशिष, तेरो लागि यो आशिष, तेरो लागि यो आशिष, तेरो यो लागि भनेर सबैजना 12 जनालाई याकुबले आशिष दिए पछाडि चाहिँ याकुब ओछ्यानमा यसरी बस्यो अरे, ठ्याक्कै बस्यो अरे। अन्त उसले आफ्नो यो खुट्टा चाहिँ ओछ्यानमा सबै पसारे अरे, अनि याकुब चाहिँ फुस्सै निदायो अरे। आमेन। कति राम्रो मृत्यु। उसलाई आफ्नो मृत्यु पनि थाहा भयो, अब चाहिँ म मर्दैछु, त्यसले गर्दा म मर्नभन्दा अगाडि मैले मेरो छोराछोरीलाई आशीर्वाद दिएर मर्नुपर्छ। इजरायल देश सबैजना फरेन कन्ट्री जान्छ, काम गर्नु जान्छ, विभिन्न कुराहरू गर्नु जान्छ, तर सबभन्दा महँगो देश चाहिँ इजरायल हो। इजरायल देशमा तपाईँ हतपत तपाईँको भिसा छ भने पनि तपाईँ काम गर्न जानु पाउनु, त्यसको लागि चाहिँ थुप्रो पोलिसीहरू छ। त्यो चाहिँ तपाईँ सिङ्गापुर गएको, दुबई गएको जस्तो अहिले दियो भरे बेलुका स्ट्याम्प लाएर आउने होइन। इजरायलको लागि चाहिँ बहुत दुःख गर्नुपर्ने हुन्छ इजरायल जानुको लागि, किनभने इजरायलीहरूले आफ्नो बाबुआमालाई बुढाबुढी भएपछि हामीले पो हाम्रो भारतमा वृद्ध आश्रमहरू हजारौँ हजारौँको रूपमा खोलेको छौँ। बाबुआमा बुढाबुढी भयो, छोराछोरीले बाबुआमा काम नलाग्ने भयो भनेर ए यता हेर सोना मेट्रिन, यता यता लुक एट मी, यहाँ मलाई हेर, वृद्ध आश्रममा लगेर थन्काइदिन्छ। हामीलाई थाहा भएकै कुरा हो त्यो त, हामीले कति सुनेको छौँ, कति देखेको छौँ। नभए किन वृद्ध आश्रम खोल्नु? बाबुआमालाई हामीले पाल्नै छ भने वृद्ध आश्रम खोल्नै पर्दैन। इजरायल देशमा तपाईँले वृद्ध आश्रम एउटा पनि पाउनुहुन्न। इजरायल देशमा एउटा यस्तो राम्रो खालको कल्चर छ, एभ्री मर्निङ एभ्री इभिनिङ बाबुआमा जत्तिकै बुढाबुढी भयो भने पनि उनीहरूले आफ्नो छोराछोरीलाई टाउकोमा हात राखेर आशिष दिन्छ। अनि इजरायलमा आफ्नो बाबुआमा बुढाबुढी भएपछि चाहिँ छोराछोरीले घरमै बाबुआमालाई राख्छ, कहाँ मराउँदैन। अनि यहाँबाट जति जानेहरू छ उनीहरू त्यत्तिकै जाँदैन। यी त्यो सिङ्गापुर दुबईको जस्तो होइन, सेलेक्टेड राम्रो असल आफ्नो बाबुआमालाई हेर्नु सक्छ सक्दैन सबै क्वालिटीहरू हेरेर मात्रै उनीहरूले त्यो मान्छेलाई लान्छ। अनि उसकै घरमा राखेर उसको बाबुआमालाई छोराछोरी बुहारी दिउँसो काममा गयो भने पनि वृद्ध आश्रम होइन, तर आफ्नै घरमा राखेर बाबुआमालाई त्यो काम गर्नेलाई स्यालेरी दिएर बाबुआमालाई स्याहार्छ। अनि त्यो बाबुआमाले एभ्री इभिनिङ एभ्री मर्निङ आफ्नो छोराछोरीको हातमा यसरी टाउकोमा हात राखेर आशिष दिन्छ। यो एउटा इजरायलको कल्चर हो। इजरायलमा जानुभयो भने भोलि पर्सि जानुहोस्, यो कुरो तपाईँले देख्नुहुन्छ, पाउनुहुन्छ। याकुबको मृत्यु पनि यस्तै भयो। उसले आफ्नो 12 जना छोरालाई टक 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 सबैलाई आशिष दिइसके पछाडि याकुब अक्सिजन लाएर मर्नु परेको छैन, घिटिक घिटिक भएर मर्नु परेको छैन। याकुबले सबैजनालाई आशिष दिए पछाडि ओछ्यानमा गयो अरे, आफ्नो दुइटै खुट्टा ओछ्यानमा ठक्कै राख्यो अरे, अनि स्याट्टै याकुब निदायो अरे। क्या राम्रो मृत्यु, आमेन। कति राम्रो। उसलाई आफ्नो मृत्युको घडी पनि थाहा भयो।
तपाईँ असल क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ तपाईँ कहिले मर्दैछ भनेर। तपाईँ एउटा असल क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ एउटा असल क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई एन्जाइटीले सताउँदैन। तपाईँ एउटा असल क्रिस्चियन हो भने डिप्रेसनले सताउँदैन। तपाईँ एउटा असल विश्वासी क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई हाम फाल्ने, मुन्टिने, झुन्डिने मन लाग्दैन तपाईँलाई। यो सबै कुरो मिश्रको कुराहरू, दुष्टको कुरोहरू, बेबिलोनीको कुरोहरू, बाबेलको कुराहरूले मात्रै यो कुरोलाई गर्न लाउँछ। यदि तपाईँ असल हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई असल कुरो दिनुहुन्छ। आमेन। यसकारण चर्च जवान हो, होसियार हुनुहोस्। पास्टरले यो कुरो देख्नु पनि नपरोस् अनि सुन्नु पनि नपरोस्। के गर्ने? अहिले त फेसबुकको जमाना छ, वाट्सएप छ, कुनै के छ, नहेरौँ भन्दा पनि त तपाईँले जे जे गर्दैछ आइहाल्छ। त्यसले गर्दा मैले अघि भनेँ नि तपाईँलाई, तपाईँले सबै कुरो नहाल्नुहोस्। फेसबुक आफैले भन्छ यो कुरो। तपाईँको साझा कुरोहरू, पर्सनल कुराहरू सेयर नगर्नुहोस्। गर्दै हुनुहुन्छ भने परमेश्वरमा पश्चाताप गर्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्। यदि तपाईँ फेरि त्यो कुरो दोहोऱ्याइरहनुहुन्छ भने गर्नुहोस्, एक दिन शैतानले तपाईँलाई त्यो चुसेको लप्सी जस्तो बनाएर थु गरेर थुकिदिन्छ। त्यो दिन तपाईँले म फर्किन्छु, म गर्छु भन्दा तपाईँले गर्ने चान्स पाउनुहुन्न। मैले त गरेको होइन नि हौ पास्टर बाउ, मैले त गरेको होइन, मैले खाएको होइन। होइन अङ्कल आन्टी, तर माथि पो छ अङ्कल आन्टी त, सबभन्दा ठुलो अङ्कल आन्टी त। त्यसले गर्दा होसियार हुनुहोस्, छोडेको कुरोहरू नदोहोऱ्याउनुहोस्, ताकि यो पास्टरको कानमा कमेन्ट्सहरू पनि राम्रो आओस्। के दामी नाच्दो रहेछ यो छोरी त, मैले देखेको थिएँ नि फेसबुकमा भजनमा। त्यो लाछा जस्तो चाहिँ नहुनुहोस्। 500 रुपियाँको लागि गुरु हजुरलाई ढोक त गरे नि बिचरा, शैतानले क्र्यापै पारेर भन्छ। बिचरा कति राम्रो थियो त, तर दुष्टले त्यस्तो बनाउँछ। त्यसले गर्दा तपाईँलाई दिएको परमेश्वरले जुन कलाहरू छ, परमेश्वरले तपाईँलाई दिएको जुन, अब के भन्नु, तपाईँभित्र हालिदिएको जुन कुराहरू छ त्यसलाई परमेश्वरको लागि तपाईँले चलाउनुहोस्। त्यही भएर मैले अघि फर्स्टमै भने नि, हामी सबैजनाले गाउँछौँ नै गाउँछौँ, नगाउनेले पनि गरेर गुनगुनाउँछै गुनगुनाउँछ, नढाँटे पनि हुन्छ यो कुरो। कुनै न कुनै समय उसको मुखबाट ऊ खुसी हुँदा केही न केही मात्रै धुन निस्किन्छ। त्यसले गर्दा म तपाईँलाई यो कुरो भन्छु, तपाईँलाई परमेश्वरले चुन्नुभएको हो। आज तपाईँ जानी जानी मिश्रीहरूको अधीनमा, बेबिलोनीहरूको अधीनमा नजानुहोस् है। जाँदैछ भने पनि तपाईँले फर्काएर ल्याउने कोसिस गर्नुहोस्। एउटा पास्टरले यति दामी प्रचार गर्यो, मलाई साह्रो मन पर्यो। पास्टर अरुण थोमसले भन्दै थियो, चर्चमा सबैजना आऊ है, बुढी पनि आऊ, बुढा पनि आऊ, छोरा पनि आऊ, छोरी पनि आऊ। तपाईँको बुढा चर्च आउँदैन भने पनि उसलाई फकाएर भए पनि लिएर आऊ। तपाईँको छोरा, तपाईँको छोरी सानो यत्रो छ, अनि तपाईँको छोरा तपाईँको छोरी चाहिँ चर्चमा लग्यो भने बदमास गर्छ, ए कराउँछ, उफ्रिन्छ, मलाई दुःख दिन्छ, भरे बिस्कुट माग्छ, भरे कुनै के माग्छ भनेर पनि घरमा नछोड। त्यो नानी तपाईँले चर्चमा लिएर आऊ। तपाईँले त्यसलाई तपाईँको काखमा राख, यताउति पनि जानु नदेऊ अरे, काखमा राख। तपाईँले जुन दिन त्यो नानीलाई यो काखमा राखेर उसलाई यो ठाउँमा तपाईँले बस्न सिकाउनुहुन्छ, त्यो दिनदेखि उता चाहिँ त्यो नानीले यो काखबाट उठ्नु सिक्छ अरे। आमेन। आत्मिक कुराहरू त्यसरी सिकिन्छ भनेको। त्यसले गर्दा तपाईँको चर्चमा नानीहरू नराख्नुहोस्। घरमा चर्चमा उपद्रव गर्छ, दुःख गर्छ, ए मलाई दुःख दिन्छ भनेर घरमा नराख्नुहोस्, लिएर आउनुहोस्। तपाईँको श्रीमान आउँदैन भने पनि फकाएर भए पनि ल्याउने तपाईँले ट्राई गर्नुहोस्। छोरा आउँदैन भने पनि तपाईँले उसलाई लिएर आउने तपाईँले कोसिस गर्नुहोस्। एकपल्ट दुईपल्ट गर्नुहोस् त। जुन दिन तपाईँले गर्दै जानुहुन्छ, प्रार्थनासहित उपवाससहित तपाईँले गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। आमेन। यस्तो परिवार हुनुहोस्। एभ्री टाइम तपाईँले आफ्नो छोराछोरीलाई इजरायलीहरूले जस्तै ब्लेसिङ दिने हुनुहोस् है।
आइज म तँलाई ब्लेसिङ दिन्छु बिहान, आइज म तँलाई ब्लेसिङ दिन्छु बेलुका भनेर ब्लेसिङ